हुन्छ, सबैलाई जय मसीह। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र अब हामी वचनको भागमा जाँदैछौँ र वचनको भागमा जानुभन्दा अगाडि अघि मात्रै मलाई यस्तो बहिनीले एउटा गवाई भन्नुभएको थियो। हामी जतिजनाले अस्ति प्रार्थना गरेका थियौँ हाम्रो भाइ श्याम राजवंशीको लागि, जो कतारमा होला हुनुहुन्छ, अनि उहाँलाई त्यो ग्रुपमा बस्दाखेरि पनि रुगाखोकीबाट प्रभुले पुरै निको पाराइदिनु भयो भनेर भन्नुभएको छ। अनि प्रार्थनामा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धन्यवाद दिन्छु अनि उहाँले पनि धेरै धन्यवाद दिएर पठाउनु भएको छ र निरन्तर हामी परमेश्वरलाई धन्यवाद दिउँ। र आजको मुख्य विषय छ र आज हामी विशेष विषयमा हेर्दैछौँ र मानसिक चिन्तामाथि विजय। मानसिक चिन्तामाथि विजय आजको मुख्य विषय छ। मानसिक चिन्तामाथि विजय वा भिक्ट्री ओभर डिप्रेसन। तपाईँहरू कतिजना लकडाउनमा बस्दा बस्दा डिप्रेसन भयो, चिन्ता भयो भनेर मैले कतिजनाको कुराहरू सुनिराखेको थिएँ। अनि संसारभरि नै अहिले यो किसिमको समस्या भइराखेको छ। त्यसैले परमेश्वरको वचनले हामीलाई के भन्दछ त, त्यो एउटा महत्त्वपूर्ण कुरा हामी आज हेर्दैछौँ परमेश्वरको वचनबाट। अनि माफ गर्नुहोस्, म अहिले पढ्नुपर्छ, ठिक छ। अनि कसरी हामी मानसिक चिन्ताबाट विजय प्राप्त गर्न सक्छौँ? कसैले भनेका छन्, यो कसैले भनेको कोट है, यदि एउटा व्यक्तिमा धन्यवादको हृदय छैन भने उसको मानसिक स्वास्थ्य कुन्जो र अँध्यारो बन्दछ। सुन्नुहोस्, यदि एउटा व्यक्तिमा धन्यवादको हृदय छैन, ऊ धन्यवादी कहिले पनि हुन सक्दैन भने उसमा मानसिक स्वास्थ्य चाहिँ, उसको मानसिक स्वास्थ्य कुन्जो वा क्रिपल र अँध्यारो बन्दछ। त्यसैले वास्तवमा मानसिक समस्याको सम्पूर्ण स्रोत चाहिँ अधन्यवादी हृदय रहेछ। जबसम्म हामी अधन्यवादी हुँदैनौँ, बनिरहन्छौँ, तबसम्म हामीलाई मानसिक चिन्ताले ग्रस्त हुन्छ र हामी हरेक कुराको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि भजनका लेखकले पनि भनेका छन्, भजन सङ्ग्रह 103 को 1-5 पदमा पढिदिन्छु मात्र, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। यहाँनिर भजनका लेखक दाउदले आफूले आफैलाई आज्ञा दिन्छन्, उनले आफैले आफूलाई प्रचार गर्छन्, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। कतिचोटि हाम्रो जीवनमा प्रशंसा गर्न सक्ने अवस्था नआउँदाखेरि हामीले आफैले आफैलाई त्यो आज्ञा दिनुपर्ने अवस्था आउँछ। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। त्यसै तपाईँलाई जब चिन्ताग्रस्त लाग्छ नि, कतिचोटि हामी संसारको कुरा हेरेर ल अब कोरोना भाइरस त्यति बढेर, त्यहाँ मरेर 3 लाख मरेर अनि भने हामी त्यो कुरा लाउँछ नि, त्यतिखेर हाम्रो आँखा परमेश्वरमा लगाउन आवश्यक छ। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्से। परमेश्वरले गर्नुभएको उपकारलाई हामीले बिर्सनु हुँदैन, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। हालेलुया। परमेश्वर हाम्रा सबै रोग, उहाँले हाम्रो मानसिक चिन्ताको रोग, भाइरसको रोग वा रुगा खोकी, सबै शारीरिक दुर्बलताहरू, सुगर, प्रेसर, ब्लड प्रेसर जे जति छ ती सबैमाथि प्रभुले हामीलाई विजय दिनुहुँदछ, उहाँले निको पार्नुहुन्छ। जसले तेरो जीवनलाई मृत्युलोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ। परमेश्वरले हाम्रो इच्छालाई पनि उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस् र हामी फेरि परमेश्वरमा विश्वासमा माथि माथि उड्न सक्दछौँ। त्यसैले यो एउटा महत्त्वपूर्ण कुरा हो। अनि यदि तपाईँको आँखा ठिक छ भने यसले ज्योति देख्न सक्छ, हो, तपाईँले उज्यालो देख्न सक्नुहुन्छ। यदि तपाईँको कान सन्चै छ भने यसले आवाजलाई ठिकसँग सुन्न सक्दछ। त्यसरी नै यदि तपाईँको हृदय ठिक छ भने तपाईँले परमेश्वरको बोलावटलाई स्वीकार गर्नुहुन्छ। त्यसैले जबसम्म हृदय ठिक हुँदैन तबसम्म बोलावटलाई स्वीकार गर्दैन है। जसलाई विश्वास वा विश्वासको पाइला भनिन्छ। त्यसैले परमेश्वरको बोलावट, परमेश्वरको आवाज सुन्नको लागि हाम्रो हृदय ठिक हुन आवश्यक छ। आजको समाजमा मानसिक रोग एउटा मुख्य स्वास्थ्य समस्या बनेको छ है। आजको समाजमा धेरैजनालाई समस्या छ। चिकित्सा विज्ञानले हाम्रा भावनाहरू जस्तै डर, दुःख, सरो, ईर्ष्या, आक्रोश र घृणाहरूलाई हाम्रो बिमारको प्रमुख कारण मानेको छ। त्यसैले तपाईँको जीवनमा त्यसै डर, दुःख, ईर्ष्या, आक्रोशहरू, घृणाहरू तपाईँको मनमा उब्जाइरहनु भएको छ भने त्यो चाहिँ बिमारको यो मानसिक चिन्ताको मुख्य कारण हो। मानसिक स्वास्थ्य समस्या जस्तै डिप्रेसन है, डिप्रेसन शब्दले नेपालमा फेमस भएको छ, नेपालीमा भन्न पनि पर्दैन, मानसिक चिन्ता है। अनि चिन्ता दुई ध्रुवी समस्या, अब यसलाई इङ्ग्लिसमा बाइपोलर डिसअर्डर भन्दो रहेछ, मैले त्यसलाई नेपालीमा अनुवाद गर्दाखेरि दुई ध्रुवी समस्या भनेको छु है। त्यसको अर्थ चाहिँ के भने कोही कोही मान्छे एकैचोटि एकदमै खुसी हुने अनि कोही चाहिँ एकैचोटि एकदमै दुखित हुने, के कुरा भयो कि ओ हालेलुया भन्यो नि त्यहाँ ओ ल म खत्तम भएँ, त्यस्तो किसिमको त्यसलाई त्यो पनि डिसअर्डर रहेछ क्या, त्यसलाई बाइपोलर डिसअर्डर भन्छ है। अनि पागलपना सिजोफ्रेनिया भन्दो रहेछ इङ्ग्लिसमा, जसको चाहिँ विचारमा नै डिस्टर्ब भइरहने क्या, उसलाई विभिन्न हलुसिनेसन भन्ने शब्द छ इङ्ग्लिसमा, दिउँसै विभिन्न सपनाहरू देख्ने है, चाहिँ नजाने के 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 कुराहरू सपना देख्ने, अनि त्यसरी उसको बोलीमा पनि जे मन लाग्यो त्यही बोलिरहने है। अहिले संसारको कतिजना नेताहरू छ नि, म नाम त भन्दिनँ, तर उनीहरूले के बोलिरहेछ उसलाई आफैलाई थाहा छैन क्या। वास्तवमा त्यो चाहिँ सिजोफ्रेनिया भन्ने रोग हो। त यसले कुनै पनि मानिसलाई कुनै पनि समय असर गर्न सक्छ। साथै हाम्रो समुदायमा पनि धेरै मानिसहरू यो समस्याहरूबाट ग्रसित छन्। आजको संसारमा डिप्रेसन सबैभन्दा ठुलो समस्या बनिराखेको छ। यसलाई मानसिक रोगको रुगाखोकी वा सामान्य चिसो पनि भनिन्छ। डिप्रेसन चाहिँ मानसिक रोगको रुगाखोकी जस्तै हो क्या, जसलाई पनि लाग्ने। त्यो मानसिक स्वास्थ्यलाई सबैभन्दा घात गर्ने कुरा चाहिँ चिन्ता हो। जब तपाईँ अनावश्यक चिन्ता लिन सुरु गर्नुहुन्छ नि, ल ल ल अब आए रे आए, त्यस्तो खालको है। WHO, the world health अर्गनाइजेसनले यो अनुमान गरेको छ कि डिप्रेसनको कारणले यो 2020 सम्ममा संसारमा धेरै मानिसहरूको मृत्यु हुनेछ डिप्रेसनको कारणले। हुन त अहिले कोरोना भाइरसले पनि मरिरहेछ, तर डिप्रेसनकै कारणले पनि यो युगमा धेरै मान्छेहरू मर्नेछन्। साथै विश्वव्यापी रूपमै दोस्रो ठुलो रोग बन्नेछ यो। त स्वास्थ्य भनेको के त? स्वास्थ्य वा हेल्थ भनेको शारीरिक, मानसिक, सामाजिक र आत्मिक रूपमा पूर्ण रूपमा ठिक जीवन जिउनु हो। त्यो खालि रोग नहुनु मात्र होइन, एब्सेन्स अफ डिजिज मात्र होइन है। यो आत्मिक रूपमा, शारीरिक, मानसिक, सामाजिक र आत्मिक रूपमा पूर्ण रूपमा ठिक जीवन जिउनु हो है। धेरैजसो मानसिक रोग बिमारलाई रोकथाम गर्न सकिन्छ र त्यसको निम्ति परमेश्वरको वचन बाइबलले महत्त्वपूर्ण शिक्षा पनि दिँदछ, किनकि यो परमेश्वरबाट दिएको महत्त्वपूर्ण पुस्तक हो जसले हामीलाई कसरी विचार गर्नुपर्छ र हाम्रो मनले कसरी काम गर्नुपर्छ भन्ने बारे स्पष्ट रूपमा बताउँदछ। त्यसैले बाइबल पढ्न सुरु गर्नुहोस्। सुन्नुहोस्, खराब मानसिक खाना नखानको निम्ति हामीले हाम्रो मनलाई अनुशासित राख्नुपर्छ। धेरैजनाले खराब खानेकुराहरू खान्छन्, त्यसको मतलब के त उनीहरू खराब कुरा सुन्छन्, खराब कुरा सुनेपछि खराब कुरा बोल्छन्। त हामीले हाम्रो मनलाई अनुशासित राख्नुपर्छ यस्ता खराब कुराहरू नखानको निम्ति, नसुन्नको निम्ति। हामी यस्तो संस्कृतिमा बाँचिराखेका छौँ कि जहाँ हामी नकारात्मक सूचनाको भोजन खाएर आफैलाई तनावमा राख्दछौँ। हो, नकारात्मक कुराहरू हामी बढी पढ्यौँ, बढी सुनेपछि त्यही भोजन हामी खान्छौँ अनि आफैलाई बिना फाकमा तनावमा राखिरहन्छौँ क्या। त हामीहरू कोही पनि तनावमुक्त छैनौँ। हरेक व्यक्ति केही न केही कुराको निम्ति डराएका हुन्छन्। केही डर स्वस्थ हुन्छन् है, कुनै कुनै डर स्वस्थ पनि हुन्छ स्वास्थ्यको निम्ति, जस्तै परमेश्वरको डर। तर केही डरहरू स्वस्थ हुँदैनन्। यद्यपि धेरैजसो मानिसहरू डरछेरुवा हुँदैनन्, तर हरेक व्यक्तिले चिन्ताको विरुद्ध सङ्घर्ष गरिराखेका हुन्छन्, जुन चाहिँ डरको एउटा मुख्य रूप हो। हाम्रो युग चिन्ता फिक्रीको युग भएको छ। भावनात्मक रूपमा थकित हुँदाखेरि है, भावनात्मक रूपमा थकित हुँदा, शारीरिक रूपमा रित्तो हुँदा र आत्मिक रूपमा हार खाँदा कस्तो महसुस हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। बाइबलले भन्दछ, किनकि उसले आफ्नो हृदयमा जे सोध्दछ ऊ त्यही हो। हितोपदेश 23:7। उसले आफ्नो हृदयमा जे सोध्छ ऊ त्यही हो। त परमेश्वरले तिनीहरूको खराब विचारको जीवनशैलीको कारण पूर्ण सभ्यतालाई नै नष्ट गर्नुभयो। हेर्नुहोस् त, तिनीहरूको खराब विचारको कारणले पूर्ण सभ्यतालाई, मानव सभ्यतालाई नष्ट गर्नुभयो, जुन कुरा उत्पत्ति 6:5-7 पाइन्छ। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। हेर्नुहोस् त, तिनीहरूको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। त्यसै कारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु। यदि तपाईँ नकारात्मक रूपमा सोच्न थाल्नुहुन्छ भने तपाईँले उदास, निराश महसुस गर्न सुरु गर्नुहुन्छ। तपाईँको भावना तपाईँले जीवनको अर्थ कसरी खोल्नुहुन्छ त्यसमा भर पर्छ। त्यसै कारण बाइबलले भन्दछ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। दोस्रो तिमोथी 1:7। त यो कुरा साँचो हो कि हाम्रो भावनाहरूलाई हाम्रो विचारले नियन्त्रणमा राखेको हुन्छ, किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। रोमी 8:6। त जो व्यक्तिहरू अति चिन्तित वा व्याकुल वा विक्षुब्ध हुन्छन् तिनीहरूलाई नयाँ करारको खण्डहरूले सान्त्वना र आश्वासन, निश्चयता दिँदछ, किनकि हामी चिन्तित भएको प्रभु येशू चाहनुहुन्न। उहाँले भन्नुभयो, के खाउँला कि के पिउला भने आफ्नो प्राणको निम्ति र के लगाउला भने आफ्नो शरीरको निम्ति फिक्री नगर। मत्ती 6:25-34 तपाईँ पुरै पढ्नुहोला। यो भन्न खोजेको अर्थ के हो भने येशू ख्रीष्ट आफ्ना चेलाहरू अनावश्यक चिन्ता फिक्रीबाट अलग बसेको चाहनुहुन्छ। अर्थात् भोलिको निम्ति अधिक डर पैदा हुँदा त्यसले आज जिउनु पर्ने जीवनको आनन्दलाई खोसी लैजान सक्छ। अनावश्यक चिन्ता फिक्रीबाट अलग दिनु पर्नेको बाध्यकारी कारण चाहिँ प्रभु येशूले यसरी दिनुहुँदछ, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छौ त? मत्ती 6:27। चिन्ता गर्ने कुरामा केन्द्रित भएर हामीले हाम्रो जीवनको एक सेकेन्ड पनि बढाउन सक्दैनौँ। चिन्ता गरेर हाम्रो आयु लम्ब्याउन सक्छौँ? एक सेकेन्ड पनि सक्दैनौँ। सुधार गर्नु त पुरै जाओस्। एकजना विद्वानले यसरी भनेका छन्, भविष्यको निम्ति चिन्ता गर्नु खेर गएको प्रयास हो र वास्तविकताको भविष्य हाम्रो डरको भविष्यभन्दा बिरलै खराब हुन्छ। त्यसैले वास्तविकताको भविष्यमा चाहिँ हामी रहनुपर्छ। तर हामी कसरी चिन्ता फिक्रीबाट अलग बस्न सक्छौँ त? पहिलो कुरा, परमेश्वरमा भरोसा राख्नुहोस्। परमेश्वरलाई धन्यवाद होस्, हाम्रो येशू ख्रीष्ट अझै पनि सिंहासनमा हुनुहुँदछ। चिन्ता फिक्री र डरमाथि विजय हासिल गर्न परमेश्वरसितको सम्बन्ध आधारभूत आवश्यकता हो। शान्ति म तिमीहरूसँग छोडिराख्दछु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। यूहन्ना 14:27। तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ अर्थात् भरोसा राख्दछौ, ममाथि पनि विश्वास गर, भरोसा राख। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र? यूहन्ना 14:1 र 2। त प्रेरित पावलले भनेका छन्, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होउन्। फिलिपी 4:6। त हामीले जसरी श्याम भाइ जो कुवेतमा हुनुहुन्छ उहाँको प्रार्थना गर्यो, प्रभुले उहाँलाई निको पार्नु भएको छ। है, असल मानसिक स्वास्थ्यको निम्ति सन्त पावलले 5 बुँदे योजना प्रस्तुत गरेका छन्। प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन् र समझले नै भ्याउन नसकिने हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। अन्त्यमा भाइ हो, दाजुभाइ दिदीबहिनी हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरा प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराको विचार गर। तिनीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। फिलिपी 4:4-9। र अब आउनुहोस् हामी यी 5 बुँदालाई हेर्नेछौँ। पहिलो कुरा, प्रभुको उपस्थितिमा आनन्द गर। जसरी माथिको पाठले भन्दछ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। यदि तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ भने त्यो व्यक्तिको उपस्थितिमा रहिरहन तपाईँलाई मनपर्छ हो। मानव जातिको अन्तिम लक्ष्य सदा सर्वदा परमेश्वरको महिमा गर्नु र उहाँको उपस्थितिमा आनन्द मनाउनु हो। जब हामी परमेश्वरलाई आदर गर्छौँ, हामी उहाँको उत्सव मनाउँदछौँ, जहाँबाट सबै असल आशिषहरू हामीमा बग्दछ। भजनका लेखकले भनेका छन्, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ, तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। त्यसैले परमेश्वरको उपस्थितिले हाम्रो जीवनमा आनन्द ल्याउँछ। भजन सङ्ग्रह 16:11। आनन्दलाई हाम्रो हृदयमा अनुभव गर्न सकिन्छ र प्रभुको उपस्थितिमा निरन्तर रूपमा प्राप्त गर्न सकिन्छ। यो आनन्द हामीले प्राप्त गर्न कुनै विशेष ठाउँमा जानु पर्दैन, तर हाम्रो दैनिक जीवनमा नै प्राप्त गर्न सक्दछौँ। उहाँको उपस्थितिमा आनन्द मनाउने हृदय उहाँको आत्माको जीवनमा सबै समय फल्दै फुल्दै जाँदछ। प्रभुको आनन्द नै तिम्रो बल हो, जुन कुरा नहेम्याह 8:10 बताउँदछ। यो पवित्र आत्माको फल हो, यो परमेश्वरले दिनुभएको वरदान हो। आनन्द हाम्रो जीवनमा परमेश्वरको उपस्थिति छ भन्ने कुराको प्रमाण पनि हो, किनकि परमेश्वरले आनन्द दिनुहुँदछ। दोस्रो नम्बर, प्रभुको शक्तिमा भर पर्नु। वचनले भन्दछ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना गर। फिलिप्पी 4:6। तपाईँलाई आवश्यक पर्ने कुरा परमेश्वरसित माग्नुहोस्। हामी अक्सर गरी परमेश्वरको शक्तिबारे, उहाँको महानताबारे अप्ठ्यारो समय भएर जाँदाखेरि कसरी उहाँमा भर पर्ने भन्ने बारे वचन सुन्ने गरेका छौँ। पहिलो कुरा, परमेश्वरको शक्तिले कुनै पनि कुरा गर्न सक्दछ। परमेश्वरले गर्न नसक्ने केही कुरा पनि छैन। हाम्रो भलाइको निम्ति परमेश्वरले जे पनि गर्नुहुने भएकोले, साथै उहाँसँग जे पनि गर्न सक्ने शक्ति भएकोले हरेक कुरामा हामी उहाँको शक्तिमा भर पर्न सक्दछौँ। यदि हामीले उहाँको माग पुरा गऱ्यौँ भने उहाँलाई प्रेम गरेर, उहाँसँग ठिक सम्बन्ध राखेर र उहाँको इच्छाअनुसार मागेर जस्तोसुकै परिस्थितिमा पनि हामी उहाँमाथि भरोसा राख्न सक्दछौँ। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। फिलिप्पी 4:13। परमप्रभुले आफ्ना मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ। परमप्रभु आफ्ना मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ। भजन सङ्ग्रह 29:11। हामीले परमेश्वरको शक्तिमा भर पर्न आवश्यक छ। आज हाम्रो समस्या जतिसुकै ठुलो भए तापनि हामीले यो बुझ्न आवश्यक छ कि परमप्रभु हाम्रो सबै समस्याभन्दा महान हुनुहुन्छ। उहाँले समाधान गर्न नसक्ने त्यहाँ कुनै समस्या छैन। उहाँले जुटाउन नसक्ने त्यहाँ कुनै खाँचो छैन। उहाँले छुटकारा दिन नसक्ने त्यहाँ कुनै कष्ट पीडा छैन। आमेन। नम्बर 3, परमप्रभुले जुटाउनुहुन्छ भन्ने कुराको सम्झना गर्नुहोस्। परमप्रभुले जुटाउनुहुन्छ। तपाईँलाई जे खाँचो छ त्यही कुरा परमेश्वरसँग माग्नुहोस् र उहाँले गर्नुभएका सबै कुराहरूको निम्ति उहाँलाई धन्यवाद दिनुहोस्। अक्सर गरी परमेश्वरले हाम्रो निम्ति गरिदिनु भएको असल कुरा हामी सजिलै बिर्सन्छौँ। त्यसै कारण हामीले उहाँले विगतमा हाम्रो जीवनमा गर्नुभएका हरेक कुराको निम्ति इमान्दारपूर्ण प्रशंसा र धन्यवादसहित प्रार्थना गरेको परमेश्वर चाहनुहुन्छ। उहाँको आशिषको निम्ति हाम्रो हृदय परमेश्वरको डर र धन्यवादी आत्माले भरिएको उहाँ चाहनुहुन्छ। हाम्रो विश्वासलाई बलियो बनाउन, उहाँको वचनमा भरोसा राख्न सहायता गर्न, उहाँको महिमा गर्न र हाम्रो निम्ति उहाँको प्रेम प्रकट गर्न परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। उहाँको अनुग्रह, प्रेम र कृपालाई बिर्सेर परमेश्वरको बेवास्ता गर्यो भने उहाँले कस्तो महसुस गर्नुहुन्छ त्यो कल्पना गर्नुहोस्। जब हामी अप्ठ्यारो समस्याको सामना गर्दछौँ, हाम्रो समस्याको कारण अक्सर गरी हामी अन्धा बन्दछौँ र हाम्रो विगतको समस्याहरूको निम्ति परमेश्वरले हामीलाई समाधान दिनुहुन्छ भन्ने कुरा पनि हामी बिर्सन्छौँ। उहाँले विगतमा गर्नुभएको सहायतालाई बेवास्ता र हेलचक्राइ नगरेको परमेश्वर चाहनुहुन्छ। उहाँले विगतमा गर्नुभएका कृपाहरूको निम्ति धन्यवादी हुँदै निश्चयताका साथ प्रार्थनामा उहाँकोमा आएको परमेश्वर चाहनुहुन्छ। हामीले स्तुति, प्रशंसा र धन्यवादमा समय बिताएपछि हामी उहाँसँग सहायता माग्न सक्छौँ, ताकि हामीले पाएको आशिषद्वारा हामी परमेश्वरको महिमा गर्न सकौँ। परमेश्वरले जुटाउनुभएका कुराहरूको हामीले सम्झना राख्नुपर्दछ। जसरी शमूएल अगमवक्ताले भनेका छन्, तिमीहरूले परमप्रभुको श्रद्धा गर र तिमीहरूको पुरा हृदयले इमान्दारी साथ उहाँको सेवा गर, तिमीहरूका निम्ति उहाँले कस्तो ठुलो काम गर्नुभएको छ सो विचार गर। पहिलो शमूएल 12:24। नम्बर 4, परमप्रभुको शान्तिमा ढुक्क भएर विश्राम गर्नुहोस्। वचनले भन्दछ, जब तिमीहरूले परमेश्वरको शान्तिको अनुभव गर्नेछौ र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। फिलिप्पी 4:7। त परमेश्वरले मानव जातिलाई दिनुभएको एउटा महान वरदान चाहिँ विश्राम हो। विश्राम शब्दको पर्यायवाची शब्द शान्ति हो, सिनोनिम्स। त विश्राम शब्दलाई शब्दकोश डिक्सनरीले विभिन्न शब्दहरूमा व्याख्या गरेको छ, जस्तै शान्त, कामनेस, ट्राङ्क्विलिटी, निर्ममता र स्थिरता। येशूले हामीलाई शान्ति दिन आउनुभयो। उहाँले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुका छ। मत्ती 11:28-30। त्यसैले यहाँ भन्नुहुन्छ, ए सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ। आउनुपर्ने व्यक्ति चाहिँ प्रभु येशू हुनुहुँदछ। त उहाँले यो पनि भन्नुभयो, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। यूहन्ना 14:27। प्रभुमा विश्राम गर्नु नै हाम्रो बल हो, शान्तिपन र निश्चयता। है, परमेश्वर भन्नुहुन्छ, पश्चाताप र विश्राममा तिमीहरूको उद्धार छ।
मौन धारण गर र भरोसामा तिमीहरूलाई शक्ति मिल्दछ। है, मौन धारण र भरोसामा तिमीहरूलाई शक्ति मिल्दछ। यशायाह 30:15। हाम्रो सारा जीवनमा हामीले खोज्नुपर्ने सबैभन्दा महान सम्पत्ति परमेश्वरको विश्राम हो, जसको पर्यायवाची शब्द चाहिँ शान्ति हो। त पाँचौँमा, प्रभुको योजनामा मनन गर्नुहोस्। त्यसैले हामीले जहिले पनि परमेश्वरले राखिदिनु भएको योजनामा हामीले मनन गर्नुपर्छ। वचनले भन्दछ, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराको विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। फिलिपी 4:8-9। त परमेश्वरले सृष्टिको निम्ति असल योजना बनाउनु भएको छ। यसको लक्ष्य सबैभन्दा उच्च छ। सृष्टिको निम्ति परमेश्वरको योजना र युगको निम्ति परमेश्वरको योजनाले परमेश्वरको इच्छालाई जनाउँदछ। परमेश्वरले भन्नुहुन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। यर्मिया 29:11। बाइबलले बताउँदछ कि विश्वासीको उद्देश्य परमेश्वरको स्वरूपमा बनिँदै जानु थियो, ताकि हामीले गर्ने सबै कुरामा परमेश्वरको चरित्रलाई परावर्तन गर्न सकुन्। परावर्तन शब्द बुझ्नुहुन्छ, उहाँको स्वरूपलाई हामीले देखाउनु। परमेश्वरले हामीले ख्रीष्टको प्रकाश मात्र पाएको चाहनुहुन्न, तर उहाँको प्रतिबिम्ब भएको चाहनुहुन्छ है। परमेश्वर र उहाँका योजनाहरू अनन्त छन्। परमेश्वरको योजना रहस्यात्मक छ, किनकि यो परमेश्वरको स्वर्गीय मनको उपज हो। यो मानिसको सीमित मनको उत्पादन होइन। त्यसै कारण परमेश्वरका छोराछोरीहरू विश्वासद्वारा जिउनु पर्दछ। साथै वर्तमान परिस्थितिहरू कठिन भए तापनि परमेश्वरको प्रतिज्ञामाथि भरोसा राखिरहनुपर्छ। त्यसै कारण पावलले लेख्दछन्, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, प्रेम योग्य छ, प्रशंसाको योग्य छ, तिनै कुराहरूमाथि तिम्रो विचार केन्द्रित गर। फिलिपी 4:8। जसले यी सकारात्मक वचनहरूलाई अभ्यास गर्दछ त्यसले सकारात्मक सोचको विकास गर्दछ। त यो सकारात्मक सोचको बानी मानिसको स्वास्थ्यको निम्ति अति आवश्यक छ। आशावादी मानसिक चरित्रभित्र नकारात्मक कुराहरूको बाढीभित्र पनि सकारात्मक कुरामा केन्द्रित हुने क्षमताको विकास गर्दछ। यो भन्न खोजेको कुरा बुझ्नुहोस् है। आशावादी मानसिक चरित्रभित्र जब तपाईँ आशावादी बन्नुहुन्छ, त्यसभित्र चाहिँ नकारात्मक कुराहरूको बाढीभित्र पनि है, तपाईँ नकारात्मक कुराहरूको बाढी आए तपाईँ त्यो सुनिरहनुपर्छ, त्यसभित्र पनि तपाईँले सकारात्मक कुरामा केन्द्रित बन्नुहुन्छ, क्षमताको विकास गर्नुहुन्छ तपाईँले कि परमेश्वर अझै पनि सिंहासनमा हुनुहुन्छ। पापको एउटा नतिजा चाहिँ जसरी परमेश्वरले हाम्रो शरीर सृष्टि गर्नुहुँदा त्यो असल र सिद्ध थियो, त्यसको पतन भयो है। हाम्रो पृथ्वीको जीवन सीमित छ र अन्त्यमा हाम्रो शरीर असफल हुनेछ। यो शरीर असफल भएर जानेछ। यही कुरा हाम्रो मानसिक स्वास्थ्य र मनको लागि पनि लागू हुँदछ। बाइबलका महत्त्वपूर्ण व्यक्तिहरू जस्तै दाउद, अयुब, एलिया, योनाहरूले आशाविहीनता, रिस, डिप्रेसन र एक्लोपनाको गहिरो अनुभव गरेका थिए। उनीहरूले पनि गरेका थिए। त यी समस्याहरू आत्मिक लडाईँको क्षेत्र साथसाथै शारीरिक स्वभावको क्षेत्र हुन सक्दछन्। हाम्रो शरीरले डरको अनुभूति गरिराखेको हुन्छ। यस्तो समयमा हाम्रो दिमागमा रासायनिक असन्तुलन, केमिकल इम्ब्यालेन्स भन्छ यसलाई, रासायनिक असन्तुलन वा अरू नै कुरा भइराखेको हुन्छ। यस्तो अवस्थामा हाम्रो शारीरिक खाँचोलाई कसरी वास्ता गर्नुपर्छ भन्ने बारे येशू ख्रीष्टले असल सामरीको दृष्टान्तमा उदाहरण दिनुभएको छ। जब एउटा सामरी नराम्रोसँग चोट लागेको मानिसकोमा आइपुग्यो, उसले त्यसका गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले 2 चाँदीको सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। लुका 10:34 र 35। बाइबलभरि नै शारीरिक उपचारको निम्ति नेभारा वा अन्जीर र त्यसका पातहरूको प्रयोग गरेको पाइन्छ। यशायाह 38:21 भन्दछ, यशायाहले यसो भनेका थिए, नेभारा वा अन्जीरको लेप बनाएर हिजकियाको पिलोमा लगाइदेऊ र तिनी निको हुनेछन्। हिजकिया 47:12, पहिलो तिनी 5:23 पनि हामी पाउँछौँ चङ्गाइको बारेमा। मानसिक समस्या पर्दा औषधिको सेवन गर्नुले विश्वासको कमी भयो भन्न मिल्दैन।
कतिवटा झुटा शिक्षकहरूले त्यस्तै सिकाउँछन् र अनावश्यक रूपमा मृत्युमा पुर्याउँछन्। झुटा शिक्षकहरूले त्यो कुरा सिकाएको कारणले कतिजना विश्वासी मरेका पनि छन्। सबै जडीबुटी रुखपात परमेश्वरले नै बनाउनु भएको कारण त्यसको प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई यसले स्पष्ट पार्दछ। आत्मिक समस्याका कारण पनि मानसिक बिमारी पैदा हुन सक्छ। हेर्नुहोस् है, कहिलेकाहीँ हाम्रो चिन्ताको कारण परमेश्वरप्रति अनाज्ञाकारितामा र पापको कारणले हुन सक्छ। यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन, रोमी 8:1 भन्ने कुरा थाहा भए तापनि त्यसको शारीरिक नतिजाको अनुभव गर्न सक्छौँ। जब हाम्रो पाप र धोकेबाजले हामीलाई दोस्याउन थाल्दछ तब हामी शोक र आशाविहीनताको अनुभव गर्न सुरु गर्दछौँ। है, धोकेबाजहरूले त्यो महसुस गर्छ। दाउदले बेत्सिबाको श्रीमतीलाई हत्या गर्न लगाएर तिनीसँग राखेको सम्बन्धबारे नाथान अगमवक्ताले प्रकट गर्दा दाउद विलाप र शोकले भरिएका थिए। त्यसैले उनले भजन सङ्ग्रह 51 को त्यो भजन सङ्ग्रह 51 लेखेका हुन्। पहिलो राजा 12 पाइन्छ त्यो घटना। बाइबलमा बताइएका धेरै विवरणहरूले आत्मिक र शारीरिक समस्याको समस्या रहेको बताउँछ। जस्तै त्यो भूत लागेको मानिस रात र दिन सधैँ चिहानहरू र डाँडाहरूमा कराउँदै आफूले आफैलाई ढुङ्गाले चिथोर्दै हिँड्थ्यो। मर्कुस 5:1-20 लुका 8 पनि पाउँछ 26 देखि। त्यो यी सबै मानसिक चिन्ताहरूको माझमा पनि हामी यो आशा गर्न सक्दछौँ कि जब हामी प्रभुकोमा आउँदछौँ उहाँले हाम्रो अवस्था जान्नुहुँदछ, सुन्नुहुन्छ, निको पार्नुहुन्छ र हामी हाम्रो सबै पापलाई क्षमा गर्नुहुँदछ। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। पहिलो यूहन्ना 1:9। त हामीलाई यो स्पष्ट थाहा हुनुपर्दछ कि कष्ट र पीडा भोगिरहेका मानिसहरूका नजिक परमेश्वर हुनुहुन्छ। भजन 34:18 भन्दछ, चूर्ण हृदय भएकाहरू वा ब्रोकन हार्ट भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। परमप्रभुलाई पुकारा गर्नेहरू सबैको नजिक उहाँ हुनुहुन्छ, सबैको नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछन्। भजन सङ्ग्रह 145:18। मानसिक रोग वा चिन्ताको समस्याले जोसुकलाई पनि असर गर्न सक्दछ। पास्टर, चाहे पास्टर होस्, बाल सङ्गतिका शिक्षकहरू, विश्वासयोग्य मण्डलीका सदस्यहरूले पनि मानसिक चिन्ताको सामना गरिराखेका हुन्छन्। मण्डली सुरक्षा गर्ने समुदाय वा स्थान हुनुपर्दछ जहाँ समस्या, मण्डली चाहिँ एउटा सुरक्षा गर्ने समुदाय हुनुपर्छ जहाँ समस्यामा परेका मानिसहरूले आफ्नो निम्ति प्रार्थनाको माग गर्न सकुन् र उनीहरूले प्रार्थना गर्न सकुन्। मानिसहरूको वास्ता गर्नु भन्नुको अर्थ शारीरिक समस्या भएका मानिसहरूलाई औषधि उपचारमा डोर्याउनु र आत्मिक समस्यामा परेकाहरूलाई येशू ख्रीष्ट र उहाँको वचनमा डोर्याउनु पर्दछ। जसरी गलाती 6:2 भन्दछ, एउटाले अर्काको भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। प्रेरित पावलले उसको शरीरमा भएको काँडो हटाउनको निम्ति प्रभुसित 3 पल्ट प्रार्थना गरे, तर प्रभुले भन्नुभयो, मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। दोस्रो कोरिन्थी 12:7-9। त्यसैले कोही कोही समस्याहरू प्रभुले हाम्रो जीवनबाट नहटाउनु भए तापनि प्रभुले हामीलाई उहाँमा रहिरहनको लागि त्यो रहन दिनुहुन्छ। चार्ल्स स्पर्जन भन्ने एकजना परमेश्वरको दास छन्, जसलाई प्रचारकहरूका राजकुमार, प्रिन्स अफ प्रिचर्स भन्दो रहेछ चार्ल्स स्पर्जन, जसले 1834 देखि 1892 सम्म रहेका थिए। उनले भनेका छन्, दिमाग शरीरभन्दा अझ तल झर्न सक्छ। है, शरीर जति तल झर्छ नि त्योभन्दा दिमाग अझ तल झर्न सक्छ, किनकि यसमा पिँध बिनाका खाल्टाहरू, बटमलेस पिट छन्। शरीरले निश्चित सङ्ख्यामा मात्र घाउहरू सहन गर्न सक्छ, तर त्योभन्दा बढी गर्न सक्दैन। तर मन वा प्राणले 10,000 भन्दा बढी चोट खान सक्छ र हरेक घन्टा समय घरिघरि मर्न पनि सक्छ। त्यसैले मानसिक चिन्ता पुरानै रोग हो, तर परमेश्वरलाई धन्यवाद होस्, बाइबलको सत्यताले क्रिस्चियनहरूलाई शताब्दीौँदेखि मानसिक चिन्ताको विरुद्ध लड्नलाई उत्साह दिइराखेको छ। हामीले दैनिक रूपमा हाम्रो दिमागको पिँध बिनाका खाल्टाहरूसित सङ्घर्ष गर्नु परे तापनि यी चारवटा उत्साहहरूमा अडिग रहन सक्दछौँ। पहिलो, तपाईँ मात्र मानसिक चिन्ताले ग्रस्त व्यक्ति हुनुहुन्न। यो कुरा थाहा गर्नुहोस् कि तपाईँ मात्रै मानसिक चिन्ताले ग्रस्त व्यक्ति भएको होइन, अरूलाई पनि छ। परमेश्वरका जनहरूले मानिसको पतनपछि मानसिक, भावनात्मक र शारीरिक रूपमा कष्ट पीडा भोगेका छन्। येशू ख्रीष्टले समेत क्रुसको पीडा सहनुहुँदा भन्नुभयो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मत्ती 27:46। जुन कुरा भजनका लेखकले पनि विलाप गर्दा भनेका थिए, भजन सङ्ग्रह 22:1। त्यसको अर्थ हामीले कष्ट भोग्दा हामी मात्र होइन, अरूले पनि भोगेका छन्। मानसिक चिन्ता वा रोग हामीले सोचेभन्दा बढी सर्वव्यापी हुन सक्छ। विश्व स्वास्थ्य सङ्गठनको अनुसार संसारभरि 4 जना मध्ये 1 जनाले मानसिक स्वास्थ्य समस्या भोगिराखेका छन्। यसकारण हामीले एकले अर्कालाई सहायता पुर्याउनु पर्दछ। दोस्रोमा, मानसिक चिन्ता तपाईँमा आउनु तपाईँको दोष होइन। पहिलो मानव आदम र हब्बाले पाप गरेको कारण मानसिक रोग सुरु भएको भए तापनि जसरी जन्मैको अन्धा उसको आफ्नै पापको कारणले भएको थिएन, किनकि तिनीहरूले येशूलाई प्रश्न सोद्धाखेरि उहाँले यसरी उत्तर दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बाबुले, तर यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। यूहन्ना 9:3। त्यसरी नै मानसिक रोग पनि न त मेरो पाप न मेरो बुवाआमाको पापको नतिजा हो। मानसिक रोग मेरो आफ्नै गल्तीले नभएको होला, तर यसले अरूलाई ख्रीष्टको प्रेमको सत्यता बाँड्न अवसर दिँदछ। अवश्य पापले मानसिक रोगलाई अझ बढाउन वा डिप्रेसन वा चिन्तालाई बढाउनलाई मद्दत गर्छ। पापले अन्धकारको रोगलाई फैलाएको छ, त्यसै कारण मानिसहरूलाई ख्रीष्टमा डोर्याउन आवश्यक छ। यदि हामीले पश्चाताप गऱ्यौँ र ख्रीष्ट येशूमा केन्द्रित गऱ्यौँ भने जति नै मधुरो देखिए तापनि हामीले परमेश्वरको ज्योतिलाई हामीभित्र प्रवेश गर्न दिँदछौँ, किनकि बाइबलले भन्दछ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। याकूब 4:8। र परमेश्वरले तपाईँलाई देख्नुहुन्छ र उहाँ तपाईँसित हुनुहुन्छ भन्ने कुरा थाहा गर्नुहोस्। है, हाम्रो व्यक्तिगत मुक्तिदाता येशू ख्रीष्टले भावनाको अनुभव गर्नुभएको छ। जसरी तपाईँले मानसिक रोगको पीडालाई भोग्नुहुन्छ, तपाईँले ख्रीष्टसितको नजिकतालाई सम्झना गर्न सक्नुहुँदछ। उहाँ तपाईँसितै रुनुहुन्छ जसरी उहाँ लाजरसको परिवारसित रुनुभयो। यूहन्ना 11:35। लाजरसलाई बौरी उठाउँदैछु भन्ने कुरा उहाँलाई थाहा थियो र पनि उहाँ तिनीहरूको पीडामा तिनीहरूसित दुखित हुनुभयो। त्यसरी नै उहाँले तपाईँको जीवनमा र तपाईँको जीवनद्वारा काम गर्नुहुन्छ। यी पीडाहरूको माझमा उहाँ तपाईँसितै हुनुहुन्छ। अनुग्रहद्वारा उहाँले पवित्र आत्मा पठाउनु भयो, जो हाम्रो सान्त्वनादाता र सल्लाहकार हुनुहुन्छ र हामीलाई सहायता गर्न हामीसित बास गर्नुहुन्छ। पवित्र आत्माले तपाईँको निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। रोमी 8:27। शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। रोमी 8:26। त्यसैले स्थिर हुनुहोस्, किनकि त्यहाँ महान आशा छ। हामीहरू सबै आफ्नै प्रकारले तोडिएका भाँचिएका छौँ, तर ख्रीष्टले हामीलाई निको पार्नुहुन्छ। उहाँले मेरो हृदय र दिमागमा भएका अन्धकारको कुनामा पनि ज्योति चम्काउनुहुन्छ। दोस्रो कोरिन्थी 4:6। उहाँले मलाई गहिरो खाडलबाट निकाल्नुहुँदछ र यदि उहाँले योग्य देख्नुभयो भने अरूलाई सुसमाचार सुनाउन उहाँले मलाई प्रयोग गर्नुहुँदछ। दोस्रो कोरिन्थी 4:7-10। नम्बर 4, परमेश्वरको वचनले तपाईँसित बोल्दछ। त्यसैले परमेश्वरको वचन पढ्ने गर्नुहोस्। मानसिक र भावनात्मक पीडाको बारे बाइबलले स्पष्टसँग बताएको छ। अयुब र भजनका लेखकका विलापलाई हेऱ्यौँ भने यो पीडालाई स्पष्टसँग बुझ्न सकिन्छ। पीडामा चिर्लम्म डुब्दा मानिसहरूले परमेश्वरसँग पुकारा गरेको गीतहरू हो भजनहरू। अनि भजनका लेखकले भन्छन् 25:16मा, मतिर फर्कनुहोस् र ममाथि कृपालु बन्नुहोस्, किनकि म एक्लो र कष्टित छु। हे मेरो प्राण त किन उदास हुन्छस् र मेरो अन्तस्करण त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु र उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 42:5। किनकि मेरो प्राण दुःखले भरिएको छ अनि मेरो जीवन चिहानको छेउमा पुगेको छ। भजन सङ्ग्रह 88:3। तापनि धेरैजसो विलापको भजन सकारात्मक रूपमा टुङ्गिएको छ, जसले आफ्नो श्रोतालाई परमेश्वरको विश्वास योग्यताको बारेमा सम्झना दिलाउँदछ। इतिहासभरि नै भएका परमेश्वरका जनहरू जस्तै हामीहरू पनि परमेश्वरले गर्नुभएका असल कामहरू र प्रतिज्ञाहरूलाई बिर्सिँदछौँ। यसै कारण हामीले हाम्रा मित्रहरू, परमेश्वरका सदस्यहरू, परिवारका सदस्यहरू आफैलाई पनि परमेश्वरको असल प्रतिज्ञाहरू र कामहरूलाई सम्झना दिलाइरहनु पर्दछ। कतिचोटि हामीमा इच्छा शक्ति नहुँदा पनि आफैलाई सम्झना गराइरहनु पर्दछ। तपाईँ कठिन परिस्थितिबाट भएर जाँदा पनि परमेश्वरको वचनले तपाईँसित बोलिरहँदछ। मेरो जीवनबाट मेरो काँडा कहिल्यै नहटे पनि म मेरो सर्वशक्तिमान परमेश्वरको महानता र सर्वोच्चतामा आनन्द मनाउन सक्दछु। यो मानसिक चिन्ताले परमेश्वरको अनुग्रह र मेरो निम्ति पर्याप्त छ भन्ने कुराको सम्झना दिलाउँदछ। म यो प्रार्थना गर्दछु कि मेरो कमजोरीमा परमेश्वरको शक्ति प्रकट होस्। यसै कारण विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख, यसैमा तिमीलाई बोलावट भएको थियो। पहिलो तिमोथी 6:12। यसको अर्थ क्रिस्चियनहरू निरन्तर रूपमा आत्मिक लडन्तमा छन्। यसै कारण हामी सचेत हुन आवश्यक छ ताकि शत्रु हामीमाथि विजय हुन नसकोस्। यसै कारण हामीले आफैलाई सोध्न आवश्यक छ, तिमीले प्रभुसित कस्तो समय बिताइराखेका छौ, वा तिम्रो प्रार्थनाको जीवन कस्तो छ, वा परमेश्वरसित हिसाब किताब मिलाउनु पर्ने त्यस्ता कुराहरू बाँकी नै छन् कि? यी प्रश्नहरूले आत्मिक अनुशासनको समस्यालाई प्रकट गर्दछ। यसको अर्थ यो हो कि तपाईँले आफ्नो काम गर्नुहोस् र परमेश्वरले आफ्नो काम गर्नुहुनेछ। विश्वास बानी व्यवहारबाट प्रेरित हुँदैन, तर यो म कसको हुँ भन्ने कुराबाट प्रेरित हुँदछ। कहिलेकाहीँ हाम्रो जीवनबाट चिन्ता र फिक्रीहरू हटेर नजाँदा परमेश्वर कहाँ हुनुहुन्छ, परमेश्वरले किन उत्तर दिनुहुन्न वा किन उहाँले मलाई सहायता गर्नुहुन्न भन्ने कुरा प्रश्नहरू खडा हुन्छन्। तर यदि तपाईँले म परमेश्वरको सन्तान हुँ भन्ने कुरालाई विश्वासमा थामिराख्नु भयो भने तपाईँलाई डिप्रेसनले बगाउन सक्दैन। तपाईँ परमेश्वरमा सुरक्षित हुनुहुन्छ भन्ने विश्वासबाट लडन्त लड्नुहोस्। त्यसैले हाम्रो लडाइँ चाहिँ म परमेश्वरमा सुरक्षित छु भन्ने कुराबाट लड्नु पर्यो। स्वतन्त्रता प्राप्त गरेर लड्ने होइन। हामीले स्वतन्त्रता पाउनलाई लड्दैनौँ, हामीले स्वतन्त्रता पाएको कारणले लड्छौँ। किनकि येशू ख्रीष्टले हाम्रो निम्ति विजय हासिल गरिसक्नु भएको छ। परमेश्वरले आफ्नो रगतद्वारा हामीलाई नयाँ परिचय दिनुभएको छ। यसै कारण हामी हाम्रो अनन्त सुसमाचारमा केन्द्रित भएर र चिन्ताको विरुद्ध हामी लड्न सक्दछौँ। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। कलस्सी 1:17। यस वचनमाथि भरोसा राखेर निरन्तर असल लडन्त लड्नुहोस्। आमेन। र आउनुहोस् हामी प्रार्थना गरौँ।
आमेन।
परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ, जसरी तपाईँले आफ्नो वचनबाट हामीलाई यो चुनौती दिनुभएको छ, चेतावनी दिनुभएको छ, विजयको उत्साहहरू दिनुभएको छ। प्रभु, तपाईँले हाम्रो मानसिक चिन्तालाई पनि क्रुसमा काटी ठोकिसक्नु भएको छ। यसै कारण अनि तपाईँले हामीलाई आफ्नो सान्त्वना, हाम्रो सुरक्षाले भर्नुभएको छ। यसै कारण हामी दाउदले भने जस्तै, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्से। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले हामीलाई दिनुभएको छुटकाराको निम्ति, तपाईँको आशिषको लागि। परमेश्वर पिता, हामी यसै गरी प्रार्थना गर्छौँ अनि आज संसारभरि प्रभु तपाईँका जनहरू जहाँ जहाँ रहनुभएको छ प्रत्येकलाई तपाईँले सुरक्षाको बाहुलीभित्र राख्नुहोस्। परमेश्वर, हामी प्रार्थना गर्छौँ तपाईँले तपाईँका जनहरूलाई आशिष दिनुहोस् र रक्षा गर्नुहोस् र आफ्नो मुख प्रभु हरेक विश्वासीमाथि चम्काउनुहोस् र हरेकलाई तपाईँको अनुग्रह गर्नुहोस्। परमेश्वर, तपाईँको चेहरा हरेकमाथि चम्काउनुहोस् र तिनीहरूको प्रकाश दिनुहोस् अनि प्रभु हरेकलाई तपाईँको शान्तिले भर्नुहोस् र तपाईँको नाउँ हरेकमाथि रहन सकेको होस्। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँको जनमाथि तपाईँको राज्य आओस् र तपाईँको इच्छा मात्रै हामीहरूको जीवनमा पुरा भएको होस्।
हालेलुया।
र परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहन्। येशूको नाउँमा आमेन।
आमेन।
जय मसीह।
जय मसीह।